Hello everyone, welcome to my mini vlog. आज चाहिँ म, भाउजू अनि नानी हामी तिनैजना जाँदैछौँ। कहाँ भन्दा नानीको भ्याक्सिन छ। सो भ्याक्सिन लगाउनुको लागि हामी जाँदैछौँ। गाउँैको छेउमा आइसिडिएस सेन्टर छ अनि त्यहाँ गयौँ। अनि हामी पुग्दा चाहिँ कोही पनि आएको थिएन है। अनि आइसिडिएस वर्कर्सहरू मात्रै आउनु भएको थियो र भित्र पसेर यसो भित्रको रुमहरू हेऱ्यौँ, भित्तामा आर्टहरू गरेको रहेछ, के के रहेछ भनेर हेऱ्यौँ। अनि त्यसको पछि चाहिँ दैलोको छेउमा एउटा वेट मसिन राखेको रहेछ। अनि त्यो वेट मसिनमा चाहिँ मैले आफ्नो पनि वेट चेक गराएँ, नानीको पनि गरायो अनि भाउजूले पनि गराउनु भयो। अनि त्यसको पछि एकछिनमा चाहिँ हेल्थ वर्कर्सहरू आउनुभयो। अनि यहाँ चाहिँ सिनियर सिटिजनहरू पनि आउनु भएको थियो। उहाँहरू पनि आफ्नो सुगर प्रेसर नाप्नुको लागि आउनुभएको रहेछ, दबाईहरू लिनुको लागि। अनि यहाँ चाहिँ सिस्टरले नानीहरूको रेजिस्टरमा एन्ट्री गर्नुहुँदै थियो, के के कसो कसो हो भनेर है। अनि त्यसको पछि चाहिँ हाम्रो नानी चाहिँ त्यहाँनिर फोनमा गीत सुनेर चाहिँ पुरा नाचिरहेको थियो, पुरा मजाले नाच्दै थियो है। अनि एकछिनपछि चाहिँ आइसिडिएस सेन्टरबाट चाहिँ नानीहरूलाई खिचडी अनि बोइल्ड एग पनि दिँदो रहेछ नि त, अनि मजाले खाँदै थियो। त्यसको पछि चाहिँ मैले नानीलाई भ्याक्सिन लगाएको चाहिँ भिडियो गर्नु सकिनँ, किनभने चाहिँ नानी चाहिँ यस्तो डरलाग्दो रुएको, चारजनाले समाउँदाखेरि पनि नभएको, तिनवटा भ्याक्सिन हाल्नुको लागि चाहिँ चारजनाले पक्रिँदा पनि नसकेको, यति डरलाग्दो नानी चाहिँ रुइरहेको थियो होइन, बदमास गरिरहेको थियो। अनि त्यसको पछि भ्याक्सिन सकेको पछि हामी चाहिँ घर आयौँ। So thank you for watching, bye, take care.